कृष्ण, सरी के कृष्ण, सरी। कति माया गर्छु म तिमीलाई। घरको बुढाको त एक थोपो पनि माया लाग्दैन, हेर्दै दिक्क लाएर आउँछ। अनुहार त्यस्तै छ, बानी व्यवहार पनि त्यस्तै छ। मलाई त तिम्रो कति माया लाग्छ कृष्ण। हामी नगरकोट जाने भनेको होइन घुम्न? केही भन्दैन कि त्यसले, त्यसलाई थाहा नै हुँदैन। म अफिसबाट गएको भनौँला न। ल Krishna, I love you Krishna. कति माया लाग्छ मलाई हजुरको। घर त जानै मन लाग्दैन। त्यसको अनुहार देख्यो भने टाउको दुखेर आउँछ मलाई त। मलाई त तपाईँको कस्तो माया लाग्छ। सुन्नु न, मलाई आज बाटोमा एउटा ड्रेस पनि किनिदिनु ल। कस्तो मन परेको थियो त्यो ड्रेस। धेरै पर्दैन, त्यो 5000 जति पर्ला। ल कृष्ण, म कति माया गर्छु, हजुरले जे भने पनि मान्छु। मैले आजसम्म के मानेको छैन र तपाईँको? सबै कुरा त मानेको छु। I love you Krishna. ल Krishna, I love you Krishna, I love you Krishna.
ओइ, के हो तेरो पारा हो?
कस्तो नराम्रो सपना देखेछु मैले त।
के अरे के अरे के अरे के अरे के के अरे के अरे के अरे के अरे के अरे, के कुरा गरिस् हँ? तेरो किस्नेको, तेरो किस्नेको,
मैले कृष्ण भनेर
तेरो किस्ने के भनिस् रे बाबु?
बुढा के भयो तिमीलाई?
तैँले मलाई नछो, तँ यहाँबाट गइहाल, तँ घरबाट निस्केर गइहाल। तेरो किस्नेको त्यो बाठा गइहाल, तेरो कृष्णे बाठा गइहाल। तैँले अहिले त्यो तेरो किस्ने को थियो? को किस्ने हो त्यो? त्यो मेरो अनुहार ठुस्स परे के परे? ए तेरो Krishna handsome, I love you.
मैले त्यस्तो भनेर, मैले त्यस्तो भनेकै छैन कि बुढा।
त मलाई नछो, त नछो, त नछो, तँ जस्तो, तँ जस्तो केटी छ नि, त कहाँ गएर बस्नु पर्ने? त कोठीमा गएर बस्न, कोठीमा गएर बस।
बुढा सपनामा के के बोलिन्छ बोलिन्छ, सपनाको कुरालाई लिएर किन झगडा गर्नुहुन्छ तपाईँ मसँग?
के बोले कि तैँले अहिले? सपनामा रे बाबु, बाबु यसको त यस्तो रहेछ र त्यही भएर त घर टाइममा नआउने, अफिस भनेको छ के भनेको छ, तेरो सब चर्तीकला थाहा छ। पछि तेरो सब बेइज्जत गरिदिन्छ तेरो। यहाँ हेर, तैँले भनेको छैन, यहाँ हेर,
मैले केही भनेकै छैन। के हो यहाँ फोनमा के हो?
यहाँ पहि यहाँ देखाउँछु। यहाँ तेरो यहाँ के रहेछ फोनमा, यहाँ हेर, यहाँ यसको
के के देखाउँछौ?
यहाँ सुन, अब यहाँ के रहेछ
त्यसको अनुहार देख्यो भने टाउको दुखेर आउँछ मलाई त।
सुन।
मलाई त तपाईँको कस्तो माया लाग्छ। सुन्नु न, मलाई आज बाटोमा एउटा ड्रेस पनि किनिदिनु ल।
ए त्यही भएर त फेरि फेरि लुगा किन ल्याउँछे, के के ल्याउँछे, यो मोबाइल कहाँबाट ल्याइस्, त्यो किन ल्याइस्, पैसा महिनै पछि मलाई 10,000 किन लाउनु तपाईँलाई खर्च भनेर बढी खर्च, अनि तेरो कमाएको रे।
बुढा होइन कि मैले कमाएकै हो कि बुढा, त्यस्तो होइन।
न त अहिले त्यो गाडी किन किन्छु भनेको त यही कारण रहेछ नि त। दुनियाँसँग नाठाहरू छ, दुनियाँ नाठाहरू चाहिने रहेछ त, मसँग किन बस्छ तर तिनीहरूसँग त के मलाई घुमाउन खोज्छेस्?
आया
सोझो पारा हेर्थे कि
कति माया गर्छु बुढा म तिमीलाई।
गरेर तिनीहरूलाई गरेर आएको रहेछस् त। तेरो पारा मलाई थाहा छैन। फोन यो आइफोन मलाई कहाँ ल्याइदिन्छु तैँले? मलाई त तेरो कमाइले पुग्छ?
अफिसकै कमाइले हो कि बुढा, त्यस्तो होइन।
अफिसको कमाइले अरे। घरि नगरकोटमा मिटिङ छ भनेको छ, घरि थानकोटमा भनेको छ, घरि कहाँ कोटमा भनेको छ। तेरो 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 सब चर्तीकला बल्ल थाहा भयो क्या। अहिले रातभरि अस्ति पनि म त झुकेर हरि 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 भनेको थिएँ त, के हरि रहेछ तेरो? हरि बिजोक रहेछ नि त है।
सपनामा त के के भनिन्छ भनिन्छ। अब
सपनामा भनिन्छ अरे, सपनामा विपनामा भनेको कुरो सपनामा आएको, तेरो दिमागमा सबै त्यो किस्न छ। तेरो मोबाइल खोइ, तेरो मोबाइलले पहिला मोबाइल किन छोडिदिन्न भनेको कुरो त मलाई थाहा छ नि त।
अफिसको कति काम हुन्छ त्यही सबै फोनबाट गर्छु, अनि तपाईँले हेर्नुभयो भने डिलिट गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यस्तो केही पनि होइन कि बुढा।
मलाई तेरो बुढा नभन्, तेरो बाबु बुढा होइन, आजबाट बुढा रहेन म। तेरो मोबाइलले, मैले मोबाइल खोज्दाखेरि कहाँ छ, कहाँ छ त, हेर कहाँ कहाँ लुकाएर राखेको छ, मैले त्यहाँ दराजमा पनि भेटेको छैन, किचेनमा पनि छैन।
मेरो मोबाइल कहाँ छ त?
त यस्तो हेर,
त्यस्तो केही पनि होइन कि बुढा, विश्वास गर कि मलाई।
विश्वास गर गर। तेरो मोबाइलले, तेरो मोबाइल, म तेरो मोबाइल त आज कि त छैन कि म छैन, कुरा सिद्धियो।
कसम हो त्यस्तो केही होइन, म सपनामा यत्तिकै बोलेको।
तेरो गर्छु मैले गर्न परोस्। आफ्नो श्रीमती अरूसँग यसरी कुरा गरेको सुन्दाखेरि कस्तो के हुन्छ? मलाई आएर हिँड्यो भने के हुन्छ? तेरो मोबाइलले निकाल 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 मोबाइल निकाल है। फेरि मैले भनेको छु, मोबाइल निकालेँ। ए बाबु यहाँ खल्तीमा हालेर सुत्ने, राति सुत्यो भने नि मैले चेपेर अझ उ गर न। तेरो यहाँ पहि
मेरो अफिसको सबै काम त्यहीँबाट हुन्छ कि बुढा, भयो कि बुढा होस्।
तेरो अफिसको तेरो छुन दिन्छस्, तेरो मोबाइल छुन दिन्छ, कति शङ्का हेर्ने डर भएको छ नि त। तेरो यहाँ डरै डर छ होइन, यहाँ तेरो फोन होइन, डर हो नि, यहाँ डरको पोका छ।
बुढा त्यस्तो केही छैन कि, प्लिज देऊ न।
त नतर त नछो, त अलिकति भड्काइदिन्छु नि फेरि म। है नाम कृष्णै रहेछ रहन्छ है होइन, कृष्ण अरे कृपा पो छ त, कृपा भनेको
साथी हो कि मेरो, कृपा भन्ने साथी हो, अस्ति नै यहाँ आएको थियो नि।
ए कृपा। भाइ यसको म्यासेज, कहाँ छौ, के हो, अस्तिदेखिबाट फोन लागेको छैन, पहिलाको रहेछ यो। अच्छा अनि
अनि देख्यौ त, कृपा त हो त,
यो कृपाको म हेर्छु नि त, कृपा नै ठिक छ।
कृपा नै हो कि बुढा? भयो त लु भयो
कृपाले सर के कुरा भएको त सुन्न पाउँछु त, हेर्न पाउँछु त मैले। तिमीले यो प्रेग्नेन्सी टेस्ट गर्यौ, मैले इकोन किनेर ल्याइदिएको खायो। त्यो कृपाले कसरी इकोन दियो? त साथीलाई लैदिएर तैँले ए दुनियाँसँग तेरो अनैतिक सम्बन्ध होइन, तेरो अनैतिक सम्बन्ध यहाँनिर देखियो नि त।
साथीलाई लगिदिएको हो कि?
यहाँ कृपा, नाम कृपा राखे नि। ए अस्ति ए मैले थाहा पाएँ तेरो नामहरू सब, केटाको नाम कसरी केटीको नाम हेरे, रूपको रूपा, रूपा होइन रूपक होला तेरो होइन, रूपक। ए अँ थाहा पाएँ मेरो। अनि कृपा, कृष्णको कृपा।
सरी बुढा,
अँ सलिना, सलिना भने सरोज होला होइन त्यही। यहाँनिर मैले थाहा पाएँ नि तेरो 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 सब चर्तीकला थाहा पाएँ। त हेर हेर मलाई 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 ओहो त यहाँ त त गइहाल, त गइहाल, त गइहाल।
बुढा
सुन सुन, म तँ जसरी अब म अरू केटीसँग हिँड्छु, म दिनदिनै फेरि लिएर आउँछु।
सरी बुढा, के भनेको बुढा यो?
तेरो मलाई अनुहार हेर्नु छैन, अब मलाई दिनदिनै म केटी फेरि ल्याउँछु। यहाँ दुनियाँको बेइज्जत गरेर कोठामा बसेर तेरो फोन सोन सब अब यो छुन पाउँदिनस्।
सरी बुढा, अबदेखि यस्तो गल्ती गर्दिनँ, सरी
त त त त हिजो हिजो के भनेर ल्याएको मैले तँलाई कसरी लिएर आएको छु?
सरी के बुढा, अबदेखि म यस्तो गर्दिनँ, अबदेखि म यस्तो गल्ती गर्दिनँ, मैले अन्जानमा गरेँ, अबदेखि म यस्तो कहिले पनि गर्दिनँ।
गर्दिनस् गर्दिनस् त। गएर त रहेछ नि, गरेको रहेछ तँलाई, गरेको रहेछ नि तँलाई, मलाई कति रिस उठाउने हँ? तँलाई म मान्छे सिधाइदिन्छु, मान्छे त्यतिकै सिधाउँदैन रहेछ क्या मान्छे। दुनियाँसँग नष्टसँग लाएर हिँडेपछि मान्छे मार्दैन हँ? त्यहाँ कसैलाई यस्तै यस्तै दुनियाँसँग बिग्रेर हिँड्ने अनि अरूसँग लाएर अनि मान्छे मार्दैन अनि अपराध घटना गर्दैन, त्यतिकै मान्छे माऱ्यो भन्छ नि मान्छेले। हँ
तिमी त मलाई माया गर्छौ नि, अबदेखि
गर्थेँ अब तेरो गर्न परेको तँलाई इस गर्छु इस त जा, त गइहाल, त यहाँबाट गयो, त त बस्दैन बस
म अबदेखि यस्तो गल्ती गर्दिनँ कि बुढा, सरी, म गर्दिनँ कि अबदेखि,
गर्दिनस् बाबु। दिनदिनै मान्छे भने भने यस्तो कोठा के खाने के लाउने धौधौ छ, उसको लय त्यस्तै छ, खुवाइ त्यस्तै छ, अर्कालाई देखाउन परेको छ।
म अबदेखि यस्तो कहिले पनि गर्दिनँ। मेरो तलब जति आउँछ त्यतिमै गर्छु बुढा, प्लिज मेरो कुरा मानिदेऊ।
कर्म त्यो ठाउँमा काम गर्न छोड्ने किन छोड्ने? त्यो काम छोडिदिए कहाँ गरिरहेको छु नि?
अनि काम छोडेर अनि हामीले के खाने त?
ए जा जा त्यही तिनीहरूसँग जान, तेरो हाकिमहरूसँग जान, हाकिमहरूसँग जान पल्किएको छ नि त।
ल
तेरो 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 मिटिङहरू कहाँ कहाँ हुन्छ होइन, तेरो मिटिङहरू।
हुन्छ बुढा, बरु म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, बरु म काम पनि छोडिदिन्छु।
मलाई किन यो सबै यो लुगाहरू किन यो नयाँ नयाँ लुगा ल्याइदिन्थ्यो भने मलाई फकाउनलाई तेरो अनि दुनियाँसँग तेरो रसलीला चल्ने हँ? तेरो पारा थाहा छैन मलाई।
हाम्रै खुसीको लागि त गरेको हो नि यो सबै।
खुसीलाई अरूसँग सुत्छेस् हँ, अरूसँग हिँड्छेस्, दुनियाँको नाम लिएर बाबु तेरो तेरो मैले एक दिन होइन दुई दिन म अस्ति अस्ति सहिरहेको थिएँ, सपनामा कहिलेकाहीँ होला म ठिक छ, म अरूसँग हिँड्छु पनि हिँड होइन।
नाइ कि बुढा, तिमी अरूसँग, बरु म कोहीसँग पनि हिँड्दिनँ, कसम हिँड्दिनँ बुढा, बरु म बुढा त्यस्तो नभन कि बुढा, त्यस्तो नभन, मलाई एकपल्टलाई माफ देऊ, म त तिम्रो बुढी हो नि, मेरो माया लाग्दैन र?
मलाई अब तँ चाहिँदैन मेरो लागि, तँ मेरो चाहिँदैन।
म अबदेखि यस्तो कहिले गर्दिनँ। हाम्रै लाउन खानाको दुःखले हाम्रै खुसीको लागि यो सब गरेको थिएँ, अब यस्तो कहिले पनि गर्दिनँ बुढा।
आफ्नो खुसीलाई, आफ्नो चाहनालाई, आफ्नो इज्जत बेच्छेस् हँ, आफ्नो मान सम्मान इज्जत सबै डुबाउँछेस्। ठिक छ, म एउटा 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 म कतिचोटि अब म एउटा एकचोटि चान्स दिन्छु, आइन्दा त्यो गल्ती गरेर अनावश्यक मान्छेको तेरो फोन आउने, राति राति फोन आउने, म तेरो म्यासेजहरू राति रातिको मलाई नथाहा भएको, मैले नबोलिदिएको, मैले धेरै धेरै गोठा लाएर हिँड्न सक्दिनँ यार केटी, तेरो पछि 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 लाएर म हिँड्न सक्दिनँ। आइन्दा तैँले यो मोबाइल बोक्न पाउँदिनस्, यति हो। तँलाई सानो टुटुरे हुन्छ, त्यो टुटुरे मोबाइल ठ्यास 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 गर्ने त्यो मात्र बोक्छेस्, अरू केही बोक्न पाउँदिनस्। हुन्छ हुन्छ कि हुँदैन? के गाह्रो होला नि त।
फेसबुक त चलाउनु पर्यो नि।
तेरो तेरो फेसबुक चला, तेरो फेसबुक चला, फेरि तेरो फेसबुक चलाउनु पऱ्यो तँलाई, फेसै गइसक्यो, अब बुक चलाएर बस।
हुन्छ
तँलाई
हुन्छ हुन्छ, बरु म तपाईँले भनेको मान्छु, म सानै फोन चलाउँछु।
फोन चलाउने, अनुशासनमा बस्ने, अनुशासनमा आउने, त्यो काम छोडिदिने। त्यस्ता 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 भुस्तिग्रेहरूसँग तँलाई पुलाइमा लागेर हिँडेको छेस्, तेरो शरीर छौन्जेल मात्र सोच्छन् तिनीहरूले, लुस्छन् तँलाई, तँलाई थाहा राख, तेरो शरीर उमङ्ग गइसकेपछि केही गर्दैन रातभरि।
हो बुढा,
तर तेरोमा टर्चर सहेर बस्दैन, मानसिक बिरामी भइसकेको छु म। मान्छे त्यतिकै बिरामी हुँदैनन् क्या, सुहानीको कारणले गर्दा सुहानीको गोठा लाग्दा लाग्दा मर्छन्। गोठालो बनाउँछस् मलाई?
अबदेखि यस्तो कहिले पनि गर्दिनँ। सुत बुढा,
रानी बनाउँछु भनेको थिइस्, खरानी बनाउने भइस् तैँले मलाई होइन। तेरो मान्छेले के भन्छ बाटो हिँड्दाखेरि मलाई त ओहो अस्ति भन्दै थिएँ तपाईँको बुढीको त कुरा ओहो नभन्नु है अहिले भन्नुहुन्न भनेका मलाई कस्तो मलाई के भयो होला यहाँ, यो पीडा के भयो होला मलाई, मेरो पनि पीडा हुन्छ नि यार।
सुत बुढा, म अबदेखि यस्तो कहिले पनि गर्दिनँ।
मेरो चाहिँ के म चाहिँ के म त एउटा हदसम्म सहने पो एउटा कुरा हुन्छ त।
गल्ती भयो, गल्ती भयो बुढा,
एकचोटि होइन दुईचोटि होइन बाटो हिँड्दाखेरि मान्छे के भने मलाई मात्र थाहा।
अबदेखि यस्तो कहिल्यै गर्दिनँ। हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। बरु म फोनै बोक्दिनँ, मलाई किन चाहियो फोन, तपाईँ भइपुग्छ, अरू मलाई कोही चाहिँदैन।
मान्छेलाई पीडा
अबदेखि म यस्तो गर्दिनँ बुढा, म गर्दिनँ अबदेखि यस्तो,
मलाई बाबाले त भनेको थिएँ त्यो केटी बिहे नगर भनेर, मलाई यस्तो पऱ्यो तैँले अहिले भन्नु र मलाई गर्नु एउटै देखाइस्। म बाबाआमाको अगाडि नाकमा उठाउन सक्दिनँ, समाजको अगाडि म हिँड्न सक्दिनँ, छाडा लाएर हिँडेर यहाँ
अबदेखि कहिले पनि यस्तो गर्दिनँ। सुत्नु ल, म गर्दिनँ, बरु म कामै गर्दिनँ। म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। म खाना पकाएर भए मात्रै पनि बस्छु तपाईँलाई, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु, अब कहिले गर्दिनँ यस्तो। सुत्नु, म केही गर्दिनँ त्यस्तो। गल्ती भयो बुढा,
न आँखा ननिदाइकन बस, फेरि बरबराउलैस्। दुनियाँ केटाको नाम कण्ठ छ,
म नसुतिकन बस्छु बरु।
बरबराउलिस्, आँखा झिमिके नगर, बरबराउँछिस्, तेरो टर्चर म सधैँभरि सहन्छु, म मानसिक रूपमा विक्षिप्त बनाएर मलाई छोडिस् होइन। ठिक छ,
यस्तो गरेको छैन कि बुढा मैले, म अबदेखि यस्तो गल्ती गर्दिनँ, मलाई माफ गरिदिनु।
त्यसो गरे होइन। सम्बन्ध किन बिग्रिन्छ, परिवारको सम्बन्ध किन बिग्रिन्छ भने यही हो कि आफ्नो मात्र अरू आफूलाई मात्र हेर्नु भने अरूलाई पनि हेर्नुपर्छ क्या। ठिक छ, जतिन्जेल सम्बन्ध ठिक छ ठिक छ, नटिकाइदिनु भाँडमा जान्छ।
त्यस्तो नभन,
ल छोडिदिए छोडिदिए, यहाँ तेरो गोठा लाएर चाहिँ बस्दैन म, छोडिदिएँ म भन्दैन भन गरे देखिहाल्यो तेरो माया, तेरो माया खुब देखियो नाटकी।
त्यस्तो नभन कि बुढा, म तिमीलाई धेरै माया गर्छु। म नसुतिकन बस्छु, फेरि बरबरायो भने तिमीलाई टेन्सन हुन्छ।
बरबर त्यो बरबर त्यो बरबर के रहन्छ जिन्दगी।
टेन्सन नलिउ कि, म अबदेखि त्यस्तो काम गर्दिनँ। अनि तिमीले जे भन्छौ त्यही मान्छु। सुत अब, कसम कसम बुढा।
कसम कसम। ल ठिक छ, गुड नाइट।